दर्शकबिन, वडा नम्बर 27 ले विभिन्न नयाँ र फरक किसिमको गतिविधिहरू सञ्चालन गर्दै आएको छ। चाहे त्यो सिपसँग जोडिएका कुरा हुन् वा बालबालिकाको क्षमता वृद्धि गर्नका लागि गर्ने अतिरिक्त क्रियाकलाप नै किन नहोस्, वडाले फरक किसिमले आफूलाई प्रस्तुत गर्दै रहेको प्रमाणित नै छ। यतिखेर भने विद्यार्थीहरूलाई देशसँग जोडिएर, देशको माटोसँग जोडिएर अनि विदेश रोजगारीका लागि जाने होइन, स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच विद्यार्थीमा ल्याउनका लागि सोही विषयमा बक्तृत्वकला प्रतियोगिता सम्पन्न गरेको छ र विजयलाई सम्मान पनि गरेको छ, पुरस्कृत पनि गरेको छ। यो प्रसङ्ग अबको पालोमा। आफ्नै मातृभूमिलाई कर्मथलो बनाऊ शीर्षकमा काठमाडौं महानगरपालिका वडा नम्बर 27 ले आयोजना गरेको अन्तर विद्यालय स्तरीय बक्तृत्वकला प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने विद्यार्थीहरूलाई बागमती प्रदेश सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीले पुरस्कार एवं सम्मान वितरण गर्नुभएको थियो। कार्यक्रममा मन्त्री खड्गीले अन्य देशहरू कसरी विकसित भए भन्ने कुरालाई ध्यानमा राखेर विज्ञान प्रविधिलाई अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको थियो।
यस्तो कार्यक्रमहरू अनिवार्य रूपमा हरेक स्कुलमा चाहिँ राख्नुपर्छ। त्यसमा पनि सामुदायिक स्कुलमा म्याक्सिमम चाहिँ हामीले युटिलाइज गर्नुपर्छ। किनभने सामुदायिक स्कुल भनेको सरकारी स्कुल हो। मान्छेको जुन चाहिँ मानसिकता छ, यो सामुदायिक स्कुलमा चाहिँ राम्रो पढाइ हुँदैन, त्यस कारण चाहिँ हाम्रो चाहिँ बच्चाहरूलाई चाहिँ संस्थाको स्कुलमा पढाउँ भन्ने कुरामा जुन चाहिँ त्यो मानसिकता छ त्यसलाई हटाएर अब सामुदायिक स्कुललाई चाहिँ यो महानगर तिनटै सहरले सरकारले चाहिँ हेरिराखेको छ।
कार्यक्रममा वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गीले नेपाल सगरमाथाको देश, बुद्ध जन्मेको जन्मथलो, पर्याप्त मात्रामा जडीबुटी उत्पादन हुने ठाउँ भएर पनि युवाहरू विदेशिनु पर्ने अवस्था भएको औँल्याउनु भयो। उहाँले आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने विद्यार्थीहरूलाई सन्देश दिनका लागि बक्तृत्वकला आयोजना गरिएको र स्थानीयलाई प्राथमिकता दिएर बजेट बनाउन प्रदेश सरकारलाई आग्रह पनि गर्नुभयो।
बक्तृत्वकला प्रतियोगिता सम्पन्न भयो र शीर्षक थियो आफ्नै जन्मभूमिलाई कर्मथलो बनाऊ भनेर। यसले चाहिँ एउटा हामीलाई पनि एउटा ज्ञान दिने खालको यो 9 र 10 का विद्यार्थीले एउटा गजबको चाहिँ यहाँ प्रस्तुति गर्यो। त्यो के भन्दाखेरि हाम्रो नेपालमा सगरमाथाको देश, बुद्ध जन्मेको देश, पर्याप्त मात्रामा जडीबुटी भएको देश, तैपनि हामी किन विदेशिन्छौँ त, यहाँको हामीले किन सदुपयोग गर्न सकेनौँ, हाम्रो खेतबारी किन बाँझो छ भन्ने यस्तो सन्देशहरू पनि विद्यार्थीमा त आउँदाखेरि यो आशा लाग्दो कुराहरू हो। यही कुरालाई मध्यनजर राख्दै हामीले आजका प्रमुख अतिथिज्यूलाई पनि बागमती प्रदेशले अबदेखि बजेट निर्माण गर्दाखेरि स्थानीयलाई विशेष प्राथमिकता दिएर यहाँका बाँझो खेतलाई खेतीबारी गर्ने वातावरणदेखि लिएर यस्ता कार्यक्रमलाई प्राथमिकता साथ अगाडि राख्यो भने विदेशी पनि सायद कम हुन्छ।
मातृभूमि भनेको के हो, मातृभूमिमा बसेर केही गर्न सकिन्छ भन्ने भावना विद्यार्थीहरूबाट नै सुन्न पाएकोमा वडा नम्बर 27 की वडा सदस्य सृष्टि कंसाकारले खुसी व्यक्त गर्नुभएको थियो।
यसमा जति पनि बच्चाहरूले भाग लिएका छौँ उहाँहरूले चाहिँ आफ्नै स्वदेशमा बसेर नै केही काम गर्न सकिन्छ। मातृभूमि भनेको के हो, मातृभूमिमा हामीले के के कामहरू गर्न सकिन्छ भन्ने सचेतनामूलक उनीहरूको भावना सुन्न पाउँदा चाहिँ हामी एकदम हर्ष विभोर भएका छौँ।
समसामयिक विषयलाई छनौट गरी विद्यार्थीहरूको सिप, क्षमता र ज्ञानको विकासका लागि गरिएका कार्यक्रम निकै प्रभावकारी हुने अन्नपूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्र प्रकाश राज भण्डारीले जानकारी दिनुभयो।
कामपा 27 वडाले एउटा चाहिँ समसामयिक विषयलाई छानेर विद्यार्थीहरूको सिप, क्षमता र ज्ञानको विकास गर्ने तथा यो सम्बन्धमा उनीहरूलाई चाहिँ जानकारी दिने मनसायले जुन कार्यक्रम भएको हो त्यो धेरै नै सराहनीय कुरा छ। वास्तविक रूपमा भन्ने हो भने 27 वडाले यस्ता कार्यक्रमहरू मात्र होइन कि अन्य कार्यक्रमहरू पनि जुन हाम्रो वडा अध्यक्षज्यूको कार्यकालमा यहाँ भइरहेका छन्, स्वास्थ्य, तालिम, विभिन्न किसिमका कुराहरू, यो एकदमै चाहिँ सराहनीय छ।
आफ्नो मातृभूमिलाई बिर्सेर विदेशी मोहमा नफसौँ र मानिसको जीवन सिप सिक्ने यात्रा हो, विदेशमा सिकेका सिपलाई आफ्नो कर्मथलोमा विकास गर्नका लागि प्रयोग गरौँ भन्ने सन्देशयुक्त भनाई प्रतियोगितामा दोस्रो हुन सफल भएकी सुचित्रा पुरीको छ।
यो बक्तृत्वकला प्रतियोगिताको मुख्य उद्देश्य भनेको चाहिँ हामी नेपालीहरूले आफ्नो मातृभूमि छोडेर त जान्छौँ, तर त्यहीँको सुख सुविधामा लोभिएर पछि नेपाल नै फर्कदैनौँ। अहिलेको स्थिति यस्तै रहेको छ र यो प्रतियोगिता आयोजनाको मुख्य उद्देश्य पनि नेपालीहरूलाई विदेश जानु गलत भनेको होइन, तर त्यहाँ गइसकेपछि आफ्नो मातृभूमिलाई माया मार्नु भनेको त्यो भने गलत हो र मानिसको जीवन भनेको सिप सिक्ने यात्रा हो। यो यात्रामा हामीले विदेशमा सिकेको सिपलाई आफ्नै मातृभूमिको विकास गर्न प्रयोग गर्नुपर्छ भन्ने पनि थियो।
महानगरपालिका क्षेत्रभित्र रहेका 22वटा विद्यालयहरूबाट 42 जना विद्यार्थीहरूको सहभागिता रहेको सो प्रतियोगितामा अक्सिडेन्टल पब्लिक स्कुलकी छात्रा शिक्षा पाण्डेले प्रथम स्थान, अन्नपूर्ण माविकी छात्रा सुचित्रा पुरी दोस्रो र काठमाडौँ जेभियर्स स्कुलकी छात्रा गरिमा कट्टेलले तेस्रो स्थान हासिल गर्नुभएको छ।